स्वागत छ नेप्से अपडेटमा। आज तपाईँले भनेका स्टकहरू पनि एनालाइसिस गर्छु, तर हल्का म पहिला नेप्से र हाइड्रो पावरको गरिहालौँ। ल हेर्नु, यो के छ भने यो नेप्से चाहिँ रेन्जमा हिँडिरहेको छ है। यो तपाईँलाई थाहा छ, यो निलो तलको छ नि, यो हेर्नु त 2605, 2600 समथिङ, ओके राउन्ड फिगर गरौँ, 2600देखि कतिसम्म छ हेर्नु त, यो 2730, 2725देखि 2730को रेन्जमा छ। ओके, सो यही रेन्जमा हिँडिरहेको छ यो होइन। धेरैचोटि यहाँ एकचोटि यहाँ पनि ठोकेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, अब आउँदैछ माथि है। र भोल्युम पनि बढ्दैछ र विक पनि देख्न थालिसकेको छ, अप्पर विक है त। सो मेबी अब तपाईँले हेर्नुपर्ने जोन भनेको हामी यहीँ हो। यहाँ पछि के गर्छ है, यहाँ गएपछि क्यान्डलले कसरी रियाक्ट गर्छ त्यो हेर्नुपर्ने छ, हुन्छ है। र त्योभन्दा के गरी यहाँ माथि बस्छ, यो यहाँ जाने बेला राम्रो ब्रेकआउट दियो भने मेबी यो माथि जाने चान्स देखिन्छ, माथि जान्छ देखिन्छ, माथि जाने देखिन्छ है त। अब के गरी ब्रेकआउट गर्न सकेन भने फेरि फर्किन्छ तल है त। सो तपाईँले हेर्नुपर्ने, वाच गर्ने भनेको यही लाइन हो है। यहाँ जाँदाखेरि चाहिँ क्यान्डल कस्तो खाले क्यान्डल बनाउँछ तपाईँले त्यही विचार गर्नुपर्ने हुन्छ है त। त्यस्तै अब हाइड्रोमा हेर्नु है त। हाइड्रोमा अचम्म आज हाइड्रोमा HYDR hydro, आज हाइड्रो म यहाँ हेरिरहेको थिएँ तपाईँलाई देखाउनलाई। जस्तै म एकछिन मैले ठिक छ, म यो सबै हटाइदिन्छु ल, म तपाईँलाई देखाउनलाई म गरिरहेको थिएँ, कुराएको थिएँ। अब हाइड्रोमा आज अचम्मको कुरा भयो के भन्छ भने नेगेटिभ भनेको छ। हेर्नु त, हाइड्रोमा के भएको छ भने यो छ नि, यो माथिको आज क्यान्डल भनेको यो चाहिँ नि डोजी भन्छ, बुझ्नुभयो। डोजी तिन प्रकारको हुन्छ। एउटा चाहिँ बुलिस डोजी, यो जस्तै यो हेड छ नि, यो हेड माथि बन्यो भने बुलिस डोजी भन्छ, यो हेड तल आयो भने बेरिस डोजी भन्छ, र बिचमा आयो भने क्रस लेग समथिङ यस्तै डोजी भन्छ। नाम मैले बिर्सेँ, क्रस लेग हो कि के हो है त। तर अहिले लेग तल आएको छ भने चाहिँ यो बेरिस डोजी हो है त। अब योभन्दा अगाडिको सर हामी एकचोटि हेर्नु के भएको थियो, योभन्दा अगाडि के भएको छ यहाँ हेर्नु, एकछिन साइड वेजमा हिँडेको थियो, यहाँ हेर्नु साइड वेजमा हिँडेको थियो, साइड वेजमा हिँडेको थियो यो है। त्यसपछि यसले के गर्यो भने म चेन्ज गरौँ ल कलर, यसको कलर चेन्ज गर्न चाहन्छु म, व्हाइट। त्यसपछि के बनायो भने यसले डब्लु प्याटर्न बनायो, तल आयो होइन, यसरी आयो अनि यो माथि गयो हो। अब यहाँ गएपछि फेरि के भयो, बेरिस क्यान्डल बनायो। अब के हुन्छ भने नि, अब डब्लु प्याटर्न जेनरली कस्तो हुन्छ भने अब यसले यो बनायो नि जुन प्याटर्न, यो बेरिस हो। अब यसले चाहिँ के जनाउँछ भने घट्ने सङ्केत गर्छ। यो माथिको मैले क्यान्डल अनुसार भनेको है त, मैले आफै भनेको होइन, मैले यहाँ क्यान्डल बनायो नि, त्यस्तै लामो क्यान्डल बनायो नि होइन, अप्पर विकवाला क्यान्डल बनायो नि, यो चाहिँ बेरिस क्यान्डल भयो। अब यसले चाहिँ के भन्छ भने डब्लु प्याटर्नले चाहिँ के भन्छ भने यो यहीँ आएर अहिले तपाईँलाई एक दुईवटा उदाहरण पनि देखाउँला, यहाँ रिट्रेस भएर अनि फेरि माथि जान्छ है त, यस्तो जनाइन्छ। सो आत्तिनु पर्दैन है, भोल्युम चाहिँ राम्रो छ, तर यो चाहिँ अलिक क्यान्डल चाहिँ के भने नि बेरिस क्यान्डल बनेको छ, त्यति मात्र फरक हो है त। अब तपाईँले भनेको स्टकहरू म हेर्छु, तर एकजना सबभन्दा सुरुमा एसएमजिसी, एकजना साथीले भन्नुभएको थियो एसएमजिसी उहाँको चाहिँ 600को बाई छ अरे। तर उहाँलाई मैले देखाउनलाई एउटा कुरा हेर्नु त, एसएमजिसीमा यो 65सम्म छ अपरेटर, यो कति हो, को हो यो अपरेटर, 4 लाख 4.5 लाख दिएछ हो 65सम्म। यसको एभरेज प्राइस हेर्नु त 600 रुपियाँ छ। सो तपाईँले डराउनु पर्दैन, एसएमजिसी हुने साथीले चाहिँ डराउनु पर्दैन है। यो एसएमजिसी बढ्छ किनभने यसमा अपरेटर आफै लागेको छ है। र तपाईँको एकछिनमा हेरे कतिसम्म जान सक्छ त्यो पनि भनिदिइहाल्छु है त। तर तपाईँले होल्ड चाहिँ गर्नुपर्ने हुन्छ, माथि जान्छ यो। र तपाईँले विचार गर्नुभयो भने यहाँ हेर्नु त, यहाँ डब्लु प्याटर्न बनायो, डब्लु प्याटर्न बनाएपछि सरी डबल एम भन्छ यसलाई है, डबल टप पनि भन्छ है त, एम प्याटर्न अथवा डबल टप भन्छ है त। डब्लु भनेको चाहिँ यस्तो, सरी है यस्तो भन्छ, यो भनेको चाहिँ एम हो। ओके, अब हेर्नु यो डबल टप बनाएपछि तल आयो, त्यसपछि के भयो यहाँ हाई बनायो अनि लोवर हाई कि फेरि हेर्नु लोवर लो, सरी यो lower low, lower high, lower low, lower high, lower low, lower high, lower low, lower high. त्यसपछि यहाँ आयो 3 दिन, 3 दिन कन्सोलिडेट गऱ्यो, 3 दिन जति कन्सोलिडेट गऱ्यो, त्यसपछि माथि जान थालिरहेछ। र माथि त गयो, तर के बन्न थाल्यो भने त अप्पर विक बन्न थालिसक्यो। अब यो अप्पर विक, यो अब अप्पर विक बन्न थालेपछि भन्न खोजेको के हो, सेलिङ प्रेसर आउन थालिसक्यो, अहिलेदेखि नै सेलिङ प्रेसर आउन थालिसक्यो। र अर्को कुरो यसको सेलिङ कहाँ छ भनेर हेर्नुभयो भने तपाईँको 600 कति भन्छ, 600 रुपियाँ छ होइन, 600 रुपियाँ जाँदा जान्छ, तर अलिक टाइम लाग्छ, अपरेटर आफै फसेको छ यसमा। सेलिङ कहाँ छ भने यहाँ योभन्दा अगाडि सेलिङ कहाँ आएको छ हेर्नु त, control H, alt H, alt H, selling कहाँ आएको छ हेर्नु योभन्दा अगाडि सेलिङ यहीँबाट यसले रियाक्ट गर्छ। सेलिङ आउने जोन भनेको यतै हो, सेलिङ यहाँ पहिले आएको छ नि, हो यहाँबाट रियाक्ट गरिरहेको छ। अब यसले के जनाउँछ भने भोलि जान त जान्छ माथि नै जाला है, तर झन् लामो यो अप्पर विक छ नि झन् लामो हुँदै आउँछ हैन। यो अप्पर विक लामो हुनु भनेको चाहिँ बेरिस, यसले चाहिँ तल आउने सङ्केत गर्छ है त। र अब मैले क्यान्डल अनुसार भनिरहेको छु हैन, यो हेर्नु क्यान्डल भन्दा माथि अप्पर विक ठुलो छ। सो यसले चाहिँ के जनाउँछ भने यो ग्रिन बने पनि यसलाई चाहिँ के छ, सेलिङ प्रेसर छ यसमा, किनभने माथिको अप्पर विक यो बडीभन्दा ठुलो छ नि त हैन, यसले सेलिङ प्रेसरै जनाउँछ। कलर डजन्ट म्याटर है, कलर हरियो भए पनि केही फरक पर्दैन त चाहिँ। सो यो अब जान्छ, तर सेलिङ अब भोलि बढ्यो भने पर्सिदेखि सेलिङ आइहाल्छ फेरि है, भोलि लास्ट बढ्न सक्छ भोलि चाहिँ है त। र एसएमजिसीमा तपाईँ डराउनु पर्दैन, 600मा आफै अपरेटर फसेको छ, यो उडाइहाल्छ अपरेटरले पछि। अब वरुण हेर्नु, वरुण चाहिँ एकजना, अब वरुणले भर्खर राइट सेयर इस्यु गर्यो है त। म एकदम यो राइट सेयर इस्यु गरेपछि के हुन्छ भनेर म एकदम राम्रोसँग मलाई थाहा छ, किनभने योभन्दा अगाडिको एनजिपिएलमा मसँग थियो राइट सेयर है, र राइट सेयर मैले पनि खाएको थिएँ एनजिपिएलको, मैले बेचेको। र राइट सेयर अब के हुन्छ भने राइट सेयर आएपछि चाहिँ के हुन्छ भने यो घट्छ, यो प्राइस घट्छ, हेर्नु यो मजाले घट्छ। एनजिपिएलमा थाहा छ मलाई एनजिपिएलमा के भएको थियो त्यही जान्छ, घट्छ र कतै आउला, कतै आउला र एक दुई त्यसपछि कन्सोलिडेट गर्छ एकछिन हो, कन्सोलिडेट गर्छ। अनि तब जब हेर्नु यो वरुणको बाँडफाँड भयो भन्छ नि, बाँडफाँड भयो, वरुणको बाँडफाँड भयो, सबैले अनि पाउँछ नि, त्यसपछि चाहिँ अनि अपरेटरले बढाउन थाल्छ, त्यसपछि जसको छ नि अनि त्यसपछि चाहिँ उड्न थाल्छ यो, अनि एकदम उड्छ। अब तपाईँ त्यसको लागि अहिले नै किन्नुहुन्छ भने मूर्खता हो है, तपाईँ किन्नुहुन्छ भने तल आउनु दिनु, यो एउटा रेन्जमा कन्सोलिडेट गर्छ, तपाईँ मजाले देख्नुहुन्छ, मजाले पाउनुहुन्छ, किनभने यसको उदाहरण मैसँग छ, एनजिपिएलमा म आफै गरेको छु मैले होइन, मजाले रेन्जमा खेल्छ, त्यो रेन्जमा खेलेपछि लोवरमा किन्नु होला र तपाईँले होल्ड एकदम मजाले गर्नुपर्छ, किनभने राइट सेयर यो निलामी प्रोसेस एकदम लामो छ है त। पछि के राइट सेयर किन सबै बिक्री गरे भएन भने निलामी जानुपर्छ, निलामी गर्ने प्रोसेस लामो छ है, एकदम लामो छ, टाइम लाग्छ। त्यसैले चाहिँ यो जहाँ चाहिँ माथि जान्छ, तर तपाईँले किन्नै छ भने एकदम कन्सोलिडेट गरेको ठाउँमा किन्नु होला। म पनि किन्छु वरुण, अवश्य किन्छु वरुण, म कहाँ छोड्छु, म पनि किन्छु, तर अहिले किन्दिनँ मैले अहिले होल्ड गर्नुपर्छ, 4-5 महिना होल्डै गर्नुपर्छ है त। एटलिस्ट तपाईँले 2-3 महिना त होल्ड गर्नैपर्छ, किनभने बाँडफाँड नभइकन हुँदै हुँदैन है त। अब तपाईँले राइट सेयरलाई एप्लाई गर्नुहुन्छ, त्यसपछि बाँडफाँड हुनु पऱ्यो, पहिलो बाँडफाँडमा चाहिँ सबै एलोटमेन्ट हुँदैन, नआएकोलाई फेरि 2 3 4 5वटा म्यासेज निकाल्छ एनजिपिएलले, 5चोटि निकालेको थियो म्यासेज, अनि छैटौँपल्ट निलामीमा गएको थियो, अनि त्यसपछि मैले पनि पाएँ, अनि त्यसपछि लास्टमा अनि मैले पनि बेचेँ है त। सो त्यस्तो प्रोसेस हुन्छ, किन्नु छ भने किन्नु। अनि वरुणको तपाईँले मलाई ऊ पनि भन्दै हुन्थ्यो होइन, वरुणको ऊ हेर्न खोज्दै हुन्थ्यो तपाईँले, वरुणको ल एक वर्षको हेरौँ न, वरुणको एक वर्षको हेरौँ, अनि त्यसपछि 1 मन्थको पनि तपाईँलाई देखाइन्छु, 1 विकको पनि देखाइन्छु ल। वरुणमा हेर्नुपर्छ, हेर्नु वरुणसँग कोसँग छ हेर्नु त, वरुण 3,34,000 किता छ, याद गर्नु 58 छ, 58ले बेचिरहेको छ, यो छैन सरी 1 इयरमा छैन, 58ले बेचेको छैन, 58ले बेचेर जमाइदिएर रहेको। अब तपाईँले 58ले कति किनेको थियो भनेर चेक गर्नु चाहनुहुन्छ भने यहाँ हेर्नु, 58 यहाँ कति थियो हेर्नु त, 58ले किनेको थियो यति कति हो, 39 लाख हुन्छ क्या, 39 लाख हो, 39 लाख किनेको थियो, 35 लाख किताब बेचेछ, बाँकी रहेको हो हेर्नु त, buying minus selling equal to holding. हेर्नु त यो बाइङ कति छ, यहाँबाट चाहिँ यो घटाउनु त तपाईँको, अनि बाँकी रहेको होल्डिङ आउँछ, बुझ्नुभयो। सो यति किताब बेचेको छ है त। अब यति किताब बाँकी छ 58ले, अब राइट पाउँछ, अनि निलाममा को कोले पाउँछ सेयर, अनि त्यसपछि अनि उड्न थाल्छ यो भयङ्कर। सो अहिले नकिन्नु। त्यसपछि सर्वोत्तम एकजना सरले सोध्दै हुन्थ्यो, रोक्नु ल होइन, पहिला एचपिसी हेरिहाल्नु, सर्वोत्तम पनि हेर्नु, एएचपिसी सिरियल हेरौँ न। अब एएचपिसीमा हेर्नु, एएचपिसीमा के भएको छ भने नि तपाईँले के भन्नु एएचपिसी कतिसम्म जान्छ भनेर। अब हेर्नु एएचपिसीको हेर्नु, पहिला विचार गर्नु कि पहिले सेलिङ जोन कहाँ आएको थियो हेर्नु। हेर्नु सुरुमा के भयो, यहाँ डबल बटम बनायो, प्याटर्न डबल बटम बनायो, माथि गयो, फेरि तल आयो। यहाँ हेर्नु त तपाईँले एउटा प्याटर्न बनेको देख्नुहुन्छ, यो भनेको चाहिँ ट्रिपल बटम बनाएको छ, ट्रिपल बटममा मजाले माथि गएको छ। अब ट्रिपल बटम बनाएपछि के हुन्छ भने यहाँ अब तर हेर्नु यो क्यान्डल तल लोवर विक धेरै लामो छ है, बायरले राम्रो बाइक भएको छ यहाँ। अब के हुन्छ भने ट्रिपल टपमा चाहिँ यो तल आएर यसरी रिटेस्ट भएर अनि माथि जान्छ।
यो लाइनमा आएर रिट्रेस भएर अनि माथि जान्छ। अब तपाईँले रेन्ज सोध्नु भएको हो भने, मलाई रेन्जको बारेमा सोध्नु भएको हो भने चाहिँ जहाँ पहिले सेलिङ आएको छ नि त्यही हो रेन्ज अहिलेको तत्काललाई। हेर्नु त, पहिले सेलिङ यहाँ आएको छ नि भनेपछि तपाईँको अहिले सेलिङ यहीँसम्म जान्छ, 314 भन्दा माथि जान सक्दैन, किनभने पहिले सेलिङ जोन, पहिलेको सेलिङ जोनै हुन्छ अहिले त इमिडिएट सेलिङ जोन भनेको है त। पहिले कहाँ आएको छ सेलिङ जोन, यहीँ आएको छ भने यहीँ नै हो। के गरी यो माथि जानु छ भने अब यहाँ आएर के गर्छ भने यहाँ कन्सोलिडेट गर्छ, यसले कन्सोलिडेट गर्नुपर्छ यहाँ होइन, अथवा यहाँ ब्रेकआउट दिँदाखेरि एकदम राम्रो क्यान्डल बनेर भोल्युम पनि हाई हुनुपर्छ अनि माथि उडेर जान्छ है त। एचपिसी वरुण एपिआईको हेरौँ, एपिआई पनि त्यही छ। एपिआई पनि हेर्नु त, यो क्यान्डल बनेको छ, यो क्यान्डल भनेको यो हेर्नु माथि बनेको छ, यसलाई चाहिँ भन्छ सुटिङ स्टार भन्छ भन्नु है, यो क्यान्डललाई चाहिँ सुटिङ स्टार भन्छ। सुटिङ स्टार बनाऊ भने चाहिँ तल घट्ने सङ्केत गर्छ यसले है त। र यो प्याटर्नमा पनि अब प्याटर्न पनि त्यही प्याटर्न बनेको छ हेर्नु त, सबै प्रायः एउटै प्याटर्नमा गर्छ हेर्नु त। डब्लु बनायो, माथि गयो, त्यसपछि हेर्नु त एकचोटि आयो फर्क्यो, यहाँ गयो, फेरि फर्क्यो, फेरि माथि गयो है। अब यो तल फर्किन्छ किनभने यो तल फर्किने सङ्केत गरेको छ यहाँ हेर्दाखेरि दुई दिनको क्यान्डलले है। अब यो कहाँ हुन्छ, यहाँ रिट्रेस भएर अनि माथि जाने चान्स छ है त। सो अब यसको पनि सेम, तपाईँले किन्ने, अब तपाईँले किन्न र बेच्ने खोज्दै हुन्छ भने अहिले तत्कालको लागि अहिलेको सिनेरियोमा होइन, अब के गरी नीतिगत परिवर्तन भयो भने त उडिहाल्यो, तर नीति अहिलेको कन्डिसनमा मैले के भन्नु, सेलिङ जोन भनेको योभन्दा माथि 319 भन्दा माथि सेलिङ जोन हो, इमिडिएट सेलिङ जोन अहिलेको तत्काललाई है। र बाइङ जोन भनेको कहाँ हो, यो तल कहाँ छ हेर्नु, 287 290, 290 देखिको रेन्ज छ र कहाँसम्म छ हेर्नु त, यो 308, 319सम्म है त। सो रेन्ज भनेको यही हो है त। र इमिडिएट सेलिङ जोनै हुन्छ अहिलेको इमिडिएट सेलिङ जोन, जस्तै यो सेलिङ जोन छ नि, यही नै हो सेलिङ जोन भनेको, जहाँ पहिले सेलिङ जोन भएको छ त्यही सेलिङ जोनमा आउँछ अहिले सेलिङ है त। एचपिसी सर्वोत्तम हेर्नु, सर्वोत्तम सिमेन्ट ल हेर्नु, तपाईँले एउटा कुरा विचार गर्नु, हेर्नु यहाँ पनि डबल एम हेर्नु है, बढेको डबल के भन्छ यसलाई, बटम भन्छ, डबल प्याटर्न भन्छ। त्यसपछि कहाँ आउँछ भनेको चाहिँ रिट्रेस हुन आउँछ भनेको थिएँ यहाँ हो, रिट्रेस हुन आउँछ, रिट्रेस भयो यहाँ। अब यही रेन्जमा खेलिरहेको छ यो हो। अब तपाईँले किन्ने भनेको यही लाइनको रेन्जमा हो। तपाईँले के गरे, तपाईँ किन्न खोज्नु भएको छ भने यो लाइन छ नि, भनेको कति हो लाइन भनेको, लाइनको रेन्ज भनेको 820तिर रेन्ज, यो लाइन भने पर्फेक्ट जोन हो बाइङ गर्ने। अब तपाईँले बेच्न खोज्दै हुन्छ भने योभन्दा अगाडि सेलिङ जोन कहाँ आएको छ हेर्नु त, योभन्दा सेलिङ जोन यी सबै सेलिङ जोन हेर्नु त, यहाँ सेलिङ जोन 873 मा सेलिङ आएको छ, त्योभन्दा अगाडि यो रिजनमा आएको छ 900मा आएको छ। सो तपाईँको सेलिङ जोन भनेको यो सेलिङ जोन हो, तपाईँले यही सेलिङ जोनमा बेच्नुपर्ने हुन्छ है त। अब के अब तर अब योभन्दा माथि चाहिँ अब हेर्नुहोस्, अब यहाँ जब तपाईँ यहाँ आउनुहुन्छ नि, यो क्यान्डल बन्दै आउँछ नि, तपाईँले विचार गर्नुहोस् यहाँ क्यान्डल कस्तो खाले बन्दैको छ। लामो लामो अप्पर विक बनाऊ भने यहीँबाट घट्छ, लामो लामो अप्पर विकवाला, यहाँ त अप्पर विकवाला क्यान्डल बनाऊ नि घट्छ, घट्ने घट्छ। अब हरियो क्यान्डल एकदम लामो लामो हरियो क्यान्डल बन्नु थाल्यो भने, लामो लामो लोवर विक बन्नु थाल्यो भने यो माथि जाने सङ्केत गर्छ है त। क्यान्डलले पनि सङ्केत गर्छ माथि जाने कि तल आउने। त्यसैले यो रेसिस्टेन्समा पहिलेको सेलिङ जोनमा हेर्ने कस्तो खाले क्यान्डल बनेको छ, बुलिस कि बेरिस। अब यहाँ बुलिस भन्यो भने त माथि जाने सङ्केत गर्यो, तर बेरिस भन्यो भने के भयो, तल आउने सङ्केत गर्यो। तपाईँले याद गर्नुपर्छ है त। सर्वोत्तम एकेपिएल, अब एकेपिएलमा मलाई सोध्दै हुन्थ्यो एकजना साथीले चाहिँ यो कतिसम्म पुग्छ भनेर, यहाँ हेर्नु है त, हेर्नु यसले पनि डबल प्याटर्न बनाएको छ, देख्नुभयो तपाईँले, यहाँ डबल प्याटर्न बनाएको छ, माथि गयो, त्यसो रिट्रेस हुन आयो, रिट्रेस कहाँ भयो, यहीँसम्म मात्र भयो रिट्रेस, यो लाइन यो किनभने यो अप्पर विक बनेको छ नि त क्यान्डल हेर्नु त। सो रिट्रेस भयो अनि यो माथि रिट्रेस भएर के भयो, माथि जाएछ। सो एकेपिएल I think जसले आज बाई गर्नुभयो बुद्धि पुऱ्याउनु भयो आज बाई गर्नेवाले, किनभने यो माथि जाने सङ्केत गरेको छ। किन यसको हेर्नु त बडी क्यान्डल पनि राम्रो बनेको छ र यो छ नि भोल्युम पनि राम्रो छ। सो आज बाई गर्नेले राम्रो गर्नुभएको छ। र तपाईँको सेलिङ जोन भनेको अब हेर्नु योभन्दा अगाडि सेलिङ जोन यहाँ आएको थियो नि, तर यसलाई ओभरकम गरिदियो, मैले त्यही अघि भनेको हेर्नु त, यसलाई ओभरकम गरिसक्यो हेर्नु त, कसरी ओभरकम गरौँ, क्यान्डल हेर्नु त कस्तो राम्रो क्यान्डल बनाऊ, भोल्युम हेर्नु। सो यो ब्रेक भएर गयो, ब्रेक हुने चान्स धेरै हुन्छ किनभने हामीलाई त्यही नै थाहा छ, त्यही थाहा छ नि, क्यान्डल ठुल्ठुलो क्यान्डल ठुल्ठुलो भोल्युम ब्रेक भइहाल्छ है त। र अब यसको इमिडिएट सेलिङ जोन भनेर तपाईँ पत्ता लगाउन चाहनुहुन्छ, यहाँ चाहिँ यो छ नि 318 हो, यसको सेलिङ जोन भनेको यहाँ हो। अब है, अब यहाँ गएपछि चाहिँ हेर्नु तपाईँले कस्तो खाले क्यान्डल बनाउँछ नेचर, के गरी बेरिस बनायो भने चाहिँ फर्किने चान्स हाई हुन्छ, बुलिस बनाउन थाल्यो भने जब यहाँ नजिक पुग्छ नि, यहाँ एक तपाईँले विचार गर्नु, यहाँ बुलिस बन्छ कि बेरिस बन्छ क्यान्डल, क्यान्डल पनि प्रकार हुन्छ बुलिस र बेरिस। ओके, यहाँ अब बेरिस बन्न थाल्यो भने त तल घटिहाल्यो, बुलिस बन्न थाल्यो भने होइन ठुल्ठुलो हरियो क्यान्डल बन्न थाल्यो भने माथि गयो। अब मैले हेर्नुपर्ने के हो, डोल्टी सबैजना हाइड्रो पावर एससिबी पनि छ। अब डोल्टी हेर्नु मजाले घटेको छ, डोल्टी किन घट्यो यो मलाई थाहा छैन, डोल्टी किन घटेको। ओके, डोल्टी भनेपछि यो चाहिँ लो क्यापमा गनिँदो रहेछ है। यसको फाइनेन्सियल हेरौँ, फाइनेन्सियल कस्तो छ, फाइनेन्सियल पनि त्यति खास रहेनछ। ओके, सो यो क्यापिटल गेनको लागि अब डोल्टीमा मुभ आएको देखिन्छ हो, मुभ आएको देखिन्छ, तर यसले यिनीहरू यो जोनलाई रियाक्ट गरिसकेको छ। यहाँ सेलिङ आएको आउनु थालिसकेको छ, भोल्युम पनि बढ्न खोजिरहेको छ होइन। हिजोको क्यान्डलको साइज र भोल्युम हेर्नु कम छ है, यो माथि बढ्न चाहिँ बढेको छ। अब यसको सेलिङ यहाँ अप्पर विक पनि बन्न थालिसकेको छ, यो धेरै माथि जाँदैन अब। किन अप्पर विक मैले कसरी भन्न सक्छु भने अप्पर विक बन्न थालिसकेको छ नि, त्यो पनि ठुल्ठुला, सो अलिक माथि जाला भोलि, तर ठुलो अप्पर विक बन्छ अनि फेरि फर्किन्छ तल है त। सो डोल्टी अब अहिले तत्काल त धेरै माथि जान सक्दैन किनभने अप्पर विक बन्न थालिसकेको छ है त। अब अप्पर कस्तो बन्नुपर्छ, ठुल्ठुला क्यान्डल बन्नु पर्यो, ठुल्ठुला क्यान्डल बन्नुपर्छ है। जस्तै यहाँ हेर्नु, तपाईँ यहाँको विचार गर्नु हो, ठुल्ठुलो क्यान्डल ठुल्ठुलो भोल्युम अनि जान्छ माथि। हो, हामीले खोज्ने भनेको यस्तै हो, ठुल्ठुलो क्यान्डल ठुल्ठुलो भोल्युम खोज्ने अनि माथि माथि जान्छ। ओके, अब एउटा एससिबी हेरौँ ल। एससिबी एकजना साथीले भन्नुभएको थियो स्ट्यान्डर्ड डेभलपमेन्ट ब्याङ्क। अब ब्याङ्क हेर्नु, तपाईँले ब्याङ्क किन्दै हुन्छ भने अब यो तल घटेर आयो नि, बेस्ट प्लेस टु बाई भनेको यो SCB best place to buy भनेको यही हो, 5 लगभग 600 रुपियाँमा यो तल आउँदैछ नि, बेस्ट प्लेस टु बाई 600। यसको टार्गेट भनेको कहाँ हो अहिले? अब त्योभन्दा अगाडि इमिडिएट सेलिङ कहाँ आयो भन्नु त, यहाँ आएको छ नि, इमिडिएट सेलिङ आउने भनेको कहाँ हो, 640 हो, तपाईँको यो 40 हो, यहाँ इमिडिएट सेलिङ आएको छ। के गरी यो ओभरकम गरेर नि अब यतातिर आउँछ माथि हो, प्रत्येक स्टेपमा छ हेर्नु सेलिङ हो। यहाँ त साइड बेन्चमा गएको छ, यता माथि हो, यहाँ साइड बेन्चमा छ। सो तपाईँले विचार गर्नु ल, सबै कुराहरू विचार गर्नुपर्ने कुरा के छ भने नि, तपाईँ चाहिँ जस्तो साइड बेन्चमा छ कि कुन प्याटर्न बनाएर गएको छ, प्याटर्न बनाएर चाहिँ के हुन्छ, रिफ्रेस हुन्छ कि हुँदैन, विचार त्यो सबै गर्नु अनि छिर्नु। छिर्दाखेरि ठुल्ठुलो क्यान्डल ठुल्ठुला भोल्युम भयो भने त्यसले पोजिटिभ साइन गर्छ है त। साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।